नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। यति बेला मुलुकमा मनसुनी विपत्ति आइलागेको छ। मनसुनी विपत्तिले गर्दाखेरि 200 भन्दा धेरैले ज्यान पनि गुमाइसक्नु भएको छ। कैयौँ बेपत्ता हुनुभएको छ भने कैयौँको खोजी कार्य पनि यति बेला जारी छ। तर सरकारले उद्धार, राहत र पुनर्स्थापनाको काम गरिरहेको छ। सरकारको उपस्थिति त्यति पर्फर्मेन्स राम्रो भएन भन्ने खालको आलोचना पनि जनस्तरबाट उठिरहेको छ। आज हामी विशेष गरी यो विषयमा छलफल गर्नेछौँ। यो मनसुनी विपत्तिले बेला बखतमा नेपाली नागरिकलाई दुःख पीडा दिइरहेको छ। धेरैले ज्यान पनि गुमाइरहनु भएको छ। बाढी पहिरो यो मनसुनी जसरी परेको छ, यसलाई रोक्नको लागि, बचाउनको लागि र पूर्व तयारीको लागि के कस्ता सावधानीका कुराहरू अपनाउनु पर्ला त, आज हामी यो विषयमा रहेर छलफल गर्नेछौँ। र छलफलको लागि आज हामीले बोलाएका छौँ, पूर्व मन्त्री हुनुहुन्छ, नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष हुनुहुन्छ र विपद विज्ञ पनि हुनुहुन्छ। लामो समयदेखि विपदका क्षेत्रमा काम पनि गर्दै आइरहनु भएको छ। यो विपत्ति के हो, यस्ता विपत्तिबाट कसरी सावधानी रहने, पूर्व तयारी र विपत्तिबाट जनधनको धेरै क्षति भएको छ, यो क्षतिमा के कति खर्च लाग्छ र यी समग्र पाटोमा रहेर र आगामी दिनमा बच्न र बचाउनको लागि, जोगिनको लागि प्रयासहरू, कदमहरू के कस्तो गर्नु पर्ला त, यो विषयमा रहेर आज हामी संवाद गर्नेछौँ। र संवादको लागि मैले अघि नै भनिसकेको छु, डाक्टर गंगालाल तुलाधर नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष हुनुहुन्छ र सँगसँगै पूर्व मन्त्री र विपद विज्ञ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
अब एकातिर नेपालीहरूको बडा दशैं आएको छ, खुसी हुने माहौल छ, उत्साह जगाउने माहौल छ। अर्कोतिर मनसुनी जुन बर्सात आयो नि, त्यसले फेरि अत्यन्तै नमिठो घाउ दिएको छ होइन। यो सन्दर्भमा यो समीक्षालाई, यो घटना, मनसुनी घटनालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
सामान्यतया हाम्रो देशको यो मनसुनी प्रचलन अर्थात् मनसुनको प्रवृत्ति कस्तो छ भन्दाखेरि जेठको अन्तिम हप्ताबाट सुरु भएर असोजको पहिलो हप्तासम्म चाहिँ रहने, कहिले कुनै वर्ष भारी वर्षा अधिक औसतभन्दा बढी वर्षा हुने, कुनै वर्ष चाहिँ औसतभन्दा कम वर्षा हुने, आकाशमा हेरेर हामी रमाउनु पर्ने, पानी पर्दैछ आज भनिसके पछाडि हाम्रो खेतबारीमा चाहिँ पानी को चाहिँ आवश्यकता पूर्ति हुने भयो भनेर हामी खुसी हुनुपर्ने।
हजुर।
आकाश हेरेर नै आज अब मौसम बेग्लै प्रकारको छ, पानी पर्दैन जस्तो छ, खडेरी हुने भयो, अब सुक्खा मौसमले चाहिँ हामीलाई अन्न उत्पादनमा कमी हुने भयो, हामी भोकमरीमा पर्छौँ। यसरी हामीहरू चाहिँ यो आकाशतिर हेरेर हाम्रो भविष्यको बारेमा हामीले चाहिँ चिन्ता गर्नुपर्ने देशका मानिस हौँ हामीहरू।
हजुर।
हिमाल, पहाड र तराई गरिकन चाहिँ तिनवटा रिजन, तिनवटा क्षेत्रमा विभक्त भएको हाम्रो मुलुक होइन, इकोलोजिकल्ली।
हजुर।
अब यस्तो देशमा बसिसकेपछि स्वाभाविक रूपले मनसुनी वर्षाको प्रवृत्तिलाई हेरेर पूर्वानुमान, प्रभावमा आधारित पूर्वानुमान गरेर त्यसै अनुसारको पूर्व तयारी गरेर जानुको विकल्प छैन। सरकार त्यसै गरिकन जानुपर्दछ, राजनीतिक दलहरू त्यसै गरी जानुपर्दछ, आम नागरिक समुदाय र समाजहरू त्यसरी नै जानुपर्दछ।
हजुर।
यो हाम्रो रुटिन जस्तो भएको छ। यो अब लगभग यसरी जानका निम्ति हामीले आफूलाई जीवन पद्धतिमा ढालेर लिएर जानुपर्ने खालको अहिलेको आवश्यकता छ। यस्तो बेलामा यो वर्ष पनि जेठ 28बाट मनसुन सुरु भयो।
हजुर।
जेठ 28बाट मनसुन सुरु हुने बित्तिकै जल तथा मौसम पूर्वानुमान विभागले यो वर्षको चाहिने मौसम मनसुनको प्रवृत्तिका बारेमा पहिल्यै फोरकास्ट गरेको थियो।
बुलेटिन हो।
यो वर्ष औसतभन्दा बढी वर्षा हुन्छ है भनेर भनिसकेको थियो। त्यसअनुसारको हाम्रो सम्पूर्ण तयारी हामीले गर्नुपर्ने, केवल सरकार मात्र होइन, नागरिक समाज र राजनीतिक दलहरू हरेकले आफ्नो दैनिक रुटिन वर्कमा चाहिँ यो पूर्व तयारीका कार्यहरूलाई हामीले राख्न सक्नु पर्दथ्यो।
हजुर। भने चुक्यौँ हामी त्यसो भए यो तयारीमा, पूर्व तयारीमा।
अनि हामी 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 पूर्व तयारीमा बिल्कुल चुक्यौँ। पूर्व यस्तो खालको हुनसक्छ भन्ने खालको त हामीले आकलनै गरेका थियौँ होइन, तर यो रूपको चाहिँ नि वर्षा कुन ठाउँमा हुन्छ भनेर मात्रै हामीले ठ्याक्कै त्यही ठाउँ भनेर चाहिँ नि हामीले ठम्याउन सकेका थिएनौँ होला।
हजुर।
2050 सालमा पनि महाभारत पर्वत श्रृङ्खलालाई केन्द्र बनाएर त्यति बेलाको चाहिँ आरी घोप्टे पानी परेकै थियो।
हो।
यसपटक पनि त्यसैको रिजन रेन्जलाई नै चाहिँ आधार बनाएर आरी घोप्टे पानी पर्यो यो वर्ष पनि,
यसलाई आरी घोप्टे पानी नै भन्छौँ। यसलाई अब नाम त विभिन्न दिइरहेका छौँ होइन।
होइन। अङ्ग्रेजीमा यसलाई चाहिँ नि अब हेभी प्रेसिपिटेसन भन्छन्, होइन, हेभी रेनफल भन्छन्।
हजुर हजुर।
अब कुनै कुनै ठाउँमा चाहिँ कन्सन्ट्रेट भएर एकदम केन्द्रित भएर चाहिँ मुसलधारे जुन पानी पर्छ त्यसलाई नै आरी घोप्टे भन्छन्, कसैले हाँडी घोप्टे भन्छन्, होइन, कसैले चाहिँ नि मुसलधारे भन्छन्। अब यस्तो खालको छाताले पनि रोक्न नसक्ने र चाहिँ छाता ओढ्दाखेरि पनि छाता नसक्ने त्यस्तो खालको पानी पर्ने प्रचलन हो यो।
ओ हो, छानोले पनि रोक्न नसक्ने भनौँ न।
र यो हरेक चाहिँ ठाउँमा यस्तो खालको पानीहरू पर्ने गर्दछ।
हजुर हजुर।
तर हाम्रो मौसम चाहिँ, हाम्रो मनसुनी चाहिँ अवधि 4 महिनाको, करिब करिब 4 महिना, त्यो पनि 112 दिनलाई चाहिँ हामी भन्छौँ, जुन
हजुर
जेठको 28 गतेबाट यसपालि सुरु भयो र आजसम्ममा चाहिँ नि यो मनसुन बाहिरिसकेको हुनुपर्ने, होइन।
हजुर।
के कारणले ऐठन यो अझै अझै यो बाहिरिन सकिरहेको छैन।
यो कारण चाहिँ के हो त त्यसो भए?
अब यो वर्ष चाहिँ नि मौसमविदहरूको भनाइअनुसार यसमा मौसम पूर्वानुमानमै चाहिँ अध्ययन गरेका, त्यसको बारे त्यो साइन्स पढेकाहरूले चाहिँ यसको बारेमा अलिक ज्यादा भन्छन्। उनीहरूको कुराहरू चाहिँ सुन्दाखेरि के भन्छन् उनीहरू भनेर भन्दा, ती वैज्ञानिकहरू चाहिँ भनेर भन्दा यो पटक चाहिँ मनसुन बाहिरिने क्रममै थियो।
हजुर।
मनसुन बाहिरिने क्रममा चाहिँ बङ्गालको खाडीमा उत्पन्न भएको जल बाष्पयुक्त वायु उत्तर पश्चिम हानिँदै त्यसले चाहिँ यस्तो ढङ्गले चाहिँ आयो, त्यसले चाहिँ पुरै चाहिँ सुदूरपश्चिमबाट पश्चिमतिरबाट आउने न्यूनचापीय वायु जो प्रणाली हो, होइन, त्यसलाई पनि अवरुद्ध पार्यो अथवा त्यसले चाहिँ धकेलेर पर लैजानु पर्ने अथवा आफू पनि क्रमशः चाहिँ बाहिरिनु पर्ने त्यस्तो अवस्थामा यस्तो अप्रत्याशित यो खालको परिघटना आइपर्यो भनेर भन्छन्।
हजुर, छेक्नु पर्ने। हजुर।
अब यो परिघटनाको मूल कारण चाहिँ क्लाइमेट चेन्ज अर्थात् जलवायु परिवर्तन नै हो भन्छन्।
हजुर,
त्यसो भएर जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले हाम्रो मुलुक विश्वको 200वटा देशमध्ये चौथो जोखिमयुक्त मुलुक हो भनेर विभिन्न प्रतिवेदनहरूले औँल्याएको छ।
तथ्याङ्कहरूले देखाएको छ। हजुर हजुर।
त्यस्तै गरिकन बाढी पहिरो जन्य जोखिमका हिसाबले हाम्रो देश विश्वमै 200वटा देशहरूमध्ये चाहिँ 30औँ जोखिमयुक्त मुलुकमा पर्दछ भनेर भनिएको अवस्था छ भनेर भनेपछि हामीले यो देशमा बस्ने बासिन्दाहरूले सतर्क भएर बस्नुको विकल्प छैन।
हो।
यो देशको शासन चलाउने शासकहरू, होइन, जनपक्षीय जनताको पक्षमा चाहिँ उनीहरूले गर्ने गरिकन चाहिँ आफ्ना क्रियाकलाप अगाडि बढाउनुपर्छ भन्ने खालको कुरालाई सोच्ने भन्दा उनीहरू अर्को विकल्पमा जान सक्दैनन्।
हजुर।
त्यसो भएर यसपटक फोरकास्ट भएकै थियो। अझ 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 चाहिँ नि यो 11 र 12 गते, अस्तिको 11 र 12 गते केन्द्रित भएर अथवा 13 गतेको बिहानसम्म पनि भएको अविरल जुन चाहिँ मुसलधारे वर्षाको जो कुराकानी गर्ने हो भने यसको 4-5 दिन जस्तो, 3-4 दिन जस्तो अगाडि 7 गते नै भन्नु पर्यो, यसरी भनौँ न, असोजको 7 गतेबाट चाहिँ नियमित रूपमा जल तथा मौसम पूर्वानुमान महाशाखाले बुलेटिन नै प्रकाशित गरेको थियो र यो 9 पटकको यो वर्षभरिमा उसले 9 पटकको बुलेटिन चाहिँ प्रकाशित गरेको हो।
हो हो। हजुर हजुर। ओ
त्यो बुलेटिनमा चाहिँ कुन कुन ठाउँमा चाहिँ औसतभन्दा बढी पानी पर्छ, मुसलधारे पानी पर्छ अथवा कहाँ के हुन्छ भनेर गरेको थियो, भनेको थियो, 56वटा जिल्ला भनेर भनेको थियो र रेड जोन नै गरेको थियो।
त्यो सावधानीको लागि हामीलाई अलर्ट जारी गरेको थियो, जिल्लाहरू पनि भनेको थियो। हजुर, हो भनेको थियो, रेड जोनै गरेको थियो नि। अँ
अनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरणले पनि 56वटा जिल्लामा चाहिँ रात्रिकालीन बसहरू नचलाउनु भनेर के चाहिँ भन्ने खालको पनि गरेको थियो।
अँ नचलाउनु।
भनेपछि हामीले अलर्ट दिने अथवा चाहिँ भनौँ न पहिल्यै जानकारी दिने, पूर्व तयारीका लागि सचेत हुनुहोस् है भन्ने प्रकारको कुरामा चाहिँ सरकारका निकायहरू पनि कुनै ठाउँबाट पनि चुकेनन्।
हजुर हजुर।
तिनीहरूले त्यस्तो खालको चाहिँ नि अन टाइम भन्ने खालको कुरालाई चाहिँ भनिदिए। त्यसले गर्दा तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि यसलाई बडो प्रमुखताका साथ चाहिँ यसलाई प्रसारण गरिरहनु भयो, जनतालाई सचेत गराइराख्नुभयो, होइन।
हो, हामीले गरेका छौँ। हो हजुर।
तर चाहिँ त्यस अनुसारले सरकारले चाहिँ के के गर्नु पर्दथ्यो त, कुन कुन ठाउँ सम्भावित जोखिमयुक्त ठाउँ भनेर, होइन, प्रभावमा आधारित यसलाई चाहिँ इम्प्याक्ट बेस्ड फोरकास्ट भनेर चाहिँ भनिन्छ हिजो आज त्यो
जोखिमयुक्त ठाउँहरूमा जानु पर्थ्यो। हजुर। ओ हो। जस्तो सानातिना खोलाहरू, खरेहरू जुन ठाउँमा जोखिम बस्तीहरू थियो खोला नालामा, त्यहाँ पुग्नु पर्थ्यो सरकार।
थियो। त्यहाँ पुग्नु पर्थ्यो, त्यहाँ उपस्थिति देखाउनु पर्दथ्यो, उनीहरूको पीडासँग चाहिँ आफ्नो पीडा चाहिँ साट्नु सक्नु पर्दथ्यो सरकार।
हजुर, होइन भए हामीले स्थानान्तरण पनि गर्न सक्थ्यौँ नि त। जोखिम ठाउँ छ भने मानिसलाई त्यहाँबाट कुनै ठाउँमा एउटा सुरक्षित ठाउँमा पनि बाँच्ने अस्थायी रूपमा लान सक्थ्यौँ नि।
अस्थायी रूपमै भए पनि अलिकति माथि गएर बस्नुहोस् है, भनेर भन्न सकिन्थ्यो।
हो त्यो व्यवस्था गर्न सक्थ्यो होला नि सरकार चाहेको भएदेखि है।
त्यस्तो काहीँ भनिएन, त्यस्तो भनिएन। चाहेको भए गर्न सक्थ्यो, अब त्यो किन गरेन भन्ने खालको।
हजुर।
यही झ्याप्ले खोलाको कुराकानी गर्नुहोस् न, अरू धेरै टाढा जानै परेन।
हो हो।
झ्याप्ले खोलामा जुन खालको विभत्स भयो नि, त्यो नौबस्तीतिरबाट माथितिर चाहिँ आइरहेको गाडीलाई त्यहाँको एउटा ट्राफिकको जवानले नै पनि नजानुहोस् भनेर भनिदिएको भए होइन, त्यो वास्तवमा त्यहाँ चाहिँ नि त्यस्तो हुँदैन थियो नि।
हजुर हजुर। रोक्नु सक्थ्यो।
अब किनभने सडक विस्तार भइरहेछ, सडक विस्तार भनेर भनेको माथितिर खन्ने, डिलतिर पुर्ने, यो खालको हाम्रो पद्धति हो।
हजुर। हो।
माथितिर खन्ने भने कहाँ त भन्दा भिर जति जति छ, जहाँ जहाँ छ ती सबै भिरहरू काटिएका छन्। ती भिरहरू काटिएको मतलब चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ त्यो त्यसरी चाहिँ नि काट्ने खालको काम गरिसके पछाडि त्यही माटो तलतिर भर्ने खालको काम गरेपछि त यस्तो हेभी रेनफल हुँदाखेरिको अवस्थामा भीषण वर्षा भएको बेलामा त त्यो त खतखुत्तै बगेर के चाहिँ सबभन्दा चाहिँ समथर भागमा चाहिँ त्यो जम्मा हुन आउने हो।
हो हो।
समथर भाग भनेको र सडक हो, त्यति त जान्नुपर्ने हो नि। कलङ्कीबाट छुटेको बसलाई
हामीले के पनि पाठ सिक्नु पर्थ्यो भने सिमतालको बस अहिलेसम्म भेटिया छैन नि त।
हो नि, हो
हेर्नुहोस् त, धेरै परेको घटना त छैन नि त।
छैन छैन छैन।
चालकले पनि अनि यात्रुले पनि जनप्रतिनिधिले पनि प्रमुख प्रशासक सबैले यो कुरा सुरक्षाकर्मीले बुझ्नु पर्थ्यो।
त्यही भएर त्यसो भएर म कुनै एकजनालाई मात्रै दोष ब्लेमिङ गर्ने होइन, कुनै एउटालाई मात्रै ब्लेमिङ गरेर हामी छुटकारा पाउँदैनौँ।
हेर्नुहोस् त। ओहो, चारैतिरको छ कमजोरी के।
अर्थात् मेरो पनि दोष छ, यसको मतलब चाहिँ यसरी मैले
ओ हो हो। किन मलाई पनि थाहा थियो नि त, पानी यति गतेदेखि यति समयसम्म यसरी पर्दैछ, मेरो ठाउँ जोखिम छ भने म कहाँ गएर बस्ने, मेरो आफन्तका जाने कि सरकारसँग हारगुहार गर्ने कि होइन।
मेरा नरनाता कर कुटुम्ब होइन छरछिमेकहरू त्यो ट्राभल गर्दै गरेका होलान्, मैले जान्ने मान्छेले त भन्दै भए हुन्थ्यो नि होइन।
हो त्यो ओ हो ओ त्यति चाहिँ
मेरो पनि कमजोरी छ, सरकारको त कमजोरी त छ, किनभने सरकार भनेर भनेको के हो त भन्दा सम्पूर्ण कुराको जिम्मेवारी लिएर बसेको र चाहिँ एक प्रकारको अभिभावकत्व ग्रहण गरेर बसेको र त्यही गर्नका निम्ति चाहिने पूर्ण होइन प्रचण्ड बहुमत प्राप्त गरेर एकदम विश्वास प्राप्त गरेर रहेको सरकार हो, सबैको आशा भरोसाको केन्द्र हो।
त्यो त हजुर बनेको एउटा संरचना भनौँ न। हो हजुर।
ऊ चुकेपछि चाहिने हर ठाउँमा चाहिने कमजोरी देखिन्छ होइन।
अह
ऊ नचुक्दाखेरि त्यस्तो कमजोरीहरू पनि देखिँदैन।
त नराम्रोसँग चुक्या छ सरकार।
सरकारको आफ्नो समय
फेरि हेर्नुहोस् त, राजधानी जस्तो ठाउँमा पनि सरकार भेटिएन के, खोजियो 4 4 5 5 घन्टासम्म।
बिहान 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 तपाईँहरूको मैले कार्यक्रम हेरिरहेको छु, तपाईँहरूको कार्यक्रम हेरिरहेको छु।
हजुर,
तपाईँहरूले चाहिँ बिहान
भनिरहेका छौँ हामी समाचारमा घन्टे पछि।
सबेरैदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यो दिइराख्नु भएको छ, एकदम चाहिँ प्राइम न्युजहरू चाहिँ तपाईँले बजाइराख्नु भएको छ। त्यस्तो गर्दाखेरि चाहिँ सरकार कानमा तेल हालेर बसेको, त्यसका निकायहरूका मान्छेहरू समयमा पुग्न नसक्नु, पुगेका मान्छेहरूलाई पनि उपयुक्त खालको चाहिँ साधन स्रोत नहुनु, जस्तो सशस्त्र प्रहरीका जवानहरूले लाइफ ज्याकेट भएन भनेर गुनासो गरिरहेको पाइयो होइन, डोरी भएन भनेर चाहिँ गुनासो गरेर पाइयो।
ओ हो, हेर्नुहोस् त यहाँ अनि
एकजना प्रहरी त चाहिँ बगे पनि, बगेर तल चाहिँ अरू अरूले नै उद्धार गरेर उनीहरूलाई जोगाइदिए।
हो
त्यस्तो परिस्थिति र चाहिँ अर्कोले चाहिँ टिप्पणी गरेको के पाइयो भनेर भने सरकारलाई हामीले चाहिँ समयमै नभनेको होइन, डोरी चाहियो, यस्ता सामान चाहियो, उस्ता सामान चाहियो, यसको लागि चाहिँ हामीले चाहिँ माग गरेका हौँ।
स्रोत साधनको लागि होइन।
माग गर्दाखेरि पनि हाम्रो तालुकदार निकाय भनेर भनेको गृह मन्त्रालय त हो नि।
ओ हो,
सशस्त्र प्रहरीले चाहिँ आफूले चाहिँ भन्ने निकाय त गृह मन्त्रालय हो। गृह मन्त्रालयका कर्मचारीहरू, गृह मन्त्रालयका सम्बन्धित शाखा महाशाखाहरू कानमा तेल हालेर बसेको स्थिति भयो भनेर भनिएको छ। हेर्नुहोस् त कयौँ मान्छेहरूको ज्यान गयो, यस्तो खालको हेलचक्रे, यस्तो खालको लापरवाही, यस्तो खालको चाहिँ खेल पनि खेल्नुहुन्छ।
हजुर हजुर,
तर हाम्रोमा त्यो भयो। यो त यो चाहिँ सरकारको भयो।
अह
अब राजनीतिक दलको नेता पनि हुँ, त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले आफ्नो दलले के गरिरहेको छ भन्ने खालको कुरा पनि हेर्नुपर्छ।
हजुर हजुर,
हामी दलहरूले पूर्व तयारीलाई चाहिँ आफ्नो जीवन पद्धति अहिलेसम्म बनाउन सकेका छैनौँ। सरकारलाई मात्रै ब्लेमिङ गरेर हुँदैन, हामी राजनीतिक दलहरूले पनि, किनभने पूर्व शिक्षामा पूर्व तयारीको शिक्षा चलाउनको निम्ति आफ्नो पार्टीभित्र, आफ्नो कार्यकर्ताभित्र, आफ्नो मतदाता समेत पनि लैजानका निम्ति कुनै समस्या छैन। त्यसको लागि खर्च पनि धेरै चाहिँदैन, थोरै मान्छेहरू त्यसको लागि चाहिँ पुरा अभिमुखीकरण तालिम
हजुर, अभिमुखीकरण तालिमहरू होइन, यस्ता विपदबाट जोगिने बच्नको लागि यहाँले त धेरै अभियानहरू सञ्चालन गर्नु देशव्यापी रूपमा होइन।
होइन एकदमै चलाएको छु। मैले देशव्यापी रूपमा गरेको पनि छु, पार्टीलाई मैले भनेको छु, पार्टीका नेताहरूलाई भनेको छु, आफ्नो पार्टीका नेताहरूलाई भनेको छु, अरू पार्टीका नेताहरूलाई भनेको छु, सानो पार्टीलाई भनेको छु, ठुलो पार्टीलाई भनेको छु, जनप्रतिनिधिलाई भनेको छु, कसलाई भनेको छैन मैले, प्रधानमन्त्रीलाई भनेको छैन कि मैले सबैलाई गरेको छु।
हो हो, यो पटक पनि खबर गर्नुभएको थियो, अलर्ट गर्नुभएको थियो यस्तो छ है भनेर त प्रतिपक्षको नाताले, अब दलको नेताको नाताले खबर गर्नुभएको थियो यो पटक पनि?
प्रधानमन्त्रीलाई होइन, मैले परिषदका बैठकहरूमा भाग लिन पाउँछु, कार्यकारी समितिको बैठकमा, राष्ट्रिय कार्यकारी समितिको बैठकमा भाग लिन पाउँछु।
हजुर,
त्यस्तो बेलामा मैले चाहिँ तपाईँलाई भनेको कुरा एउटा स्मरण गराउँ, यो वर्ष चाहिँ अधिक वर्षा हुने सम्भावना छ, औसतभन्दा बढी वर्षा हुने र त्यो पनि चाहिँ खास गरिकन चाहिँ कोशी प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा अझ कम, यो हिसाबले चाहिँ हुन्छ है भन्ने खालको चाहिँ पूर्वानुमान भएको छ।
हजुर।
त्यस किसिमले हामी तयारी के हालतमा छौँ भनेर के चाहिँ मैले त्यसरी सोद्धाखेरि होइन, त्यति बेला गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरिरहेको बैठक थियो।
हजुर।
त्यो बैठकमा 200 पेजभन्दा बढीको एउटा चाहिँ मनसुन पूर्व तयारी कार्ययोजना 2081 भनेर प्रस्तुत पनि भएको थियो। त्यो प्रस्तुत हुँदाखेरि चाहिँ के के भनिएको छ भनेर भन्दाखेरि त्यहाँ कुन कुन सडक चाहिँ यो वर्ष उच्च वर्षाको कारणले गर्दा क्षतिग्रस्त हुन सक्छन् र त्यस्तो भएमा तत्काल बाटो खुलाउनुको निम्ति स्क्याभेटर र डोजरहरू यो ठाउँमा यति यति सङ्ख्यामा हामीले राखेका छौँ।
हजुर।
बाटो राजमार्ग आदि इत्यादिमा चाहिँ नदी नालाहरूमा चाहिँ सतर्कता तहभन्दा बढी चाहिँ के भने माथिबाट चाहिँ पानी बग्न थालिसके पछाडि होइन तल्लो तटीय क्षेत्र एकदमै चाहिँ नि जोखिममा हुन्छन्। त्यस्तो क्षेत्र वरिपरितिर हामीले रबर बोर्ड सहितको चाहिँ नि सशस्त्र प्रहरीका चाहिँ टुकडीहरू हामीले तैनाथ गरेका छौँ। कमान्ड पोस्टहरू चाहिँ हामीले तैनाथ गरेका छौँ। सेनाको यति हजार सेनालाई चाहिँ हामीले तयारी हालतमा राखेका छौँ। जनपद प्रहरीलाई यसरी तयारी हालतमा राखेका छौँ। सम्पूर्ण सिडिओ साहबहरूलाई हामीले तयारी हालतमा राखेका छौँ। यो भनेर चाहिँ बैठकमा भन्नुभएको थियो।
अह।
बैठकमा त मैले सुने।
अँ।
अब त्यति मात्र होइन, प्रतिनिधि सभाको बैठकमा पनि
हजुर।
गृहमन्त्रीले चाहिँ यो वर्ष पूर्व तयारी हामीले जोरदार रूपले गरेका छौँ, भव्य छ, राम्रो छ र कसैले पनि चिन्ता गर्नु पर्दैन भन्ने जस्तो खालको थियो। तर अब त्यो चाहिँ जब चाहिँ बाटो रोकिन थाल्यो, त्यहाँ डोजर कहाँ खोज्न जाने, स्क्याभेटर कहाँ खोज्न जाने होइन।
हजुर। अह। हजुर।
सिन्धुली बर्दिवास बिपी राजमार्गकै कुराकानी गर्दाखेरि चाहिँ एक ठाउँमा 300 जना यात्रुहरू अहिले पनि रोकेर बसेका छन् भनेर भन्ने खालको
हजुर। हो हो। ए मङ्गलटारको यो कालोटार भन्नेमा 7 दिनदेखि उहाँहरू अलपत्र पर्नु भएको छ कि हामीलाई यो चारबाट आयो कि गाडी जिम्मा लगाइदेऊ, हामीलाई घरसम्म पुर्याइदेऊ, त्यो प्रकारको कुराहरू आइरहेछ हेर्नु त, हार गुहार छ।
रोकेर बस्नु भएको छ। अनि त्यहाँ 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 त्यति बेलाको गृहमन्त्रीले भन्नुभएको अथवा गृह मन्त्रालयले गृहमन्त्रीले भने त एउटा संस्थाले भने हो नि, गृह मन्त्रालयले भने भनेर एउटा सरकारले भने हो नि।
हो। हजुर।
त्यो सरकार जुनसुकै सरकार होस्, हिजोको सरकार होस्, आजको सरकार, त्यसैको निरन्तरता त हो नि। व्यक्ति पात्रहरू फेरिन सक्छन्, संस्था त फेरिँदैन नि। त्यस कारणले गर्दाखेरि हाम्रो संस्थागत कमजोरी जे खालको कुराहरू देखियो यो अक्षम्य छ होइन, यो अक्षम्य छ कि त यस्तो गर्न सकिन्छ भनेर भन्ने प्रकारको स्थिति होइन भनेर भने, क्षमताभन्दा बाहिरको स्थिति हो भनेर भने, काबुभन्दा बाहिरको स्थिति हो भने त्यो त्यस्तो खालको चाहिँ त्यो बकुम्फसे गफ भन्छन् नि, त्यस्तो किन लगाउने?
हजुर। हजुर।
संसदमा पनि झुट कुरा किन बोल्ने होइन?
अह।
मान्छेलाई त्यसबाट त्यस ढङ्गले आश्वस्त किन बनाउने होइन?
हजुर।
यदि चाहिँ नि त्यो चाहिँ त्यो खालको स्थिति छ, राम्रै खालको कुराहरू थियो भनेर भने कसले चाहिँ त्यसको निम्ति चाहिँ ध्यान दिएन त?
अह।
कसको जिम्मेवारी थियो? जस्तो सिडिओलाई पटक पटक फोन गर्दाखेरि सिडिओले फोन उठाएन भन्ने पनि कुरा आएको छ।
जनप्रतिनिधिको फोन उठाएको छैन अहिले, रोसी गाउँपालिकाको जनप्रतिनिधि फोन उठेन भन्छन्, नेताका दलहरूको पर्दा मान्नु न सबैको फोन उठिरहेको छैन अहिले।
होइन
त्यहाँ गृहमन्त्रीको मान्छेहरू पुग्न सकेका छैनन् अहिलेसम्म पनि। अलपत्र पऱ्यौँ, के खाने, भएको पैसा पनि सकिसक्यो, हामीलाई के घर पठाइदिनु पर्यो, रुवाबासी छ क्या अहिले।
सरकारको उपस्थिति भनेको हामीसँग सङ्घीयता, यस्तो बलियो सङ्घीयता छ, यति सुन्दरतम ढङ्गले हामीले अभ्यास गरिरहेका छौँ कि सङ्घीय चाहिँ जुन खालको अभ्यास हो, सङ्घ प्रदेश र तीन तहको हामीसँग स्थानीय तहको गरेर तीन तहको सरकार छ।
हजुर।
तीन तहको सरकारले तिनै तहले साझा अधिकारमा पनि विपद व्यवस्थापनको जिम्मेवारी पाएका छन्, एकल अधिकारमा पनि स्थानीय सरकारले चाहिँ त्यसको जिम्मेवारी पाएको छ। भनिसके पछाडि चाहिँ कोभिडको बेलामा जसरी हामीले यो एक ठाउँमा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ नि बाह्र प्रसाको एउटा सडकमा चाहिँ अल्पत्र भएको चाहिँ रोल्पाको चाहिँ यात्रुलाई होइन बसमा राखेर रोल्पैसम्म चाहिँ पठाउने जस्ता खालका सुन्दरतम र असाध्यै प्रशंसायोग्य कामहरू पनि भएका थिए।
हजुर। हजुर।
अहिले मङ्गलटारमा अड्किएर बसेका 300 बसका चाहिँ ती चालक र खलासी अथवा चाहिँ त्यहाँका स्टाफहरू उनीहरूले आज 7 दिनदेखि के खाएर बसेका होलान्?
हो। हजुर हजुर। हो।
पानी उनीहरूलाई छ कि छैन, उनीहरूलाई चाहिँ छ कि छैन भोक, उनीहरूको अनि उनीहरूको त्यो भोक हेर्नका निम्ति अब केही दिन अगाडि चाहिँ फेरि अहिलेको गृहमन्त्री रमेश लेखकजीकै अध्यक्षतामा भएको बैठकमा पनि म गएको थिएँ।
पैसा साथमा छ कि छैन हेर्नुहोस् त, पानी पऱ्यो फेरि बगाउँछ अरे फेरि, त्यो चुनौती पनि छ। हजुर।
त्यो बैठकमा जाँदाखेरि चाहिँ मैले के पाएको थिएँ उहाँहरूको भनेर भन्दाखेरि तत्काल तिनैवटै सरकारले समन्वय गरेर जो पीडितहरू छन् र त्यो पीडितहरू कहाँ चाहिँ उनीहरू तत्काल पुगिहाल्ने भनेर भनिएको कुरा सुनेको थिएँ। आजसम्म पनि त्यो समाधान भएको म होइन पाएको छैन।
पुगेको छैन अरे आजसम्म पनि उहाँहरू कोही पनि आउनु भएको छैन होइन।
त्यस कारणले गर्दा यो अत्यन्तै दुःखद पक्ष हो होइन।
यो हामी कहाँ चाहिँ किन यस्तो भइरहेको छ?
फेरि सरकार राहत उद्धार पुनर्स्थापना जुटेको छु भन्छ, कहाँ चाहिँ गयो त फेरि सरकार?
हजुर,
होइन, वास्तविक पीडामा जानु पर्यो, पुग्नु पर्यो नि त।
अहिले सरकार खास गरिकन चाहिँ विपदको तीनवटा चरणका बारेमा म अलिकति चर्चा गर्न चाहन्छु।
ठिक छ, हजुर।
अब यो एउटा चाहिँ चरण, हामीले यति बेलाको चरण चाहिँ पुनर्स्थापना र पुनर्लाभको चरण चाहिँ सुरु गरेको अवस्था हो। हामीले पूर्व तयारीमा त हामी चुक्यौँ, हामीले भनिहाल्यौँ।
हजुर
पूर्व तयारीमा चुकेकै कारणले गर्दा हाम्रो प्रतिकार्य अर्थात् ड्युरिङ the डिजास्टरको जो फेज हो, त्यो फेजमा हाम्रो जुन खालको चाहिँ भूमिका हुनुपर्ने हो, जस्तो प्रकारको भूमिका हुनुपर्ने हो, त्यस्तो प्रकारको भूमिका हुन सकेन।
हजुर
अब नसकेको कुरा 227 जना मान्छे मरेको होइन, अहिले पनि 19 जना मान्छे बेपत्ता भइरहेको भन्ने खालको कुरा छ र कयौँ मान्छे घाइते भएको कुरा छ।
हजुर
ती घाइतेहरूले चाहिँ तुरुन्तभन्दा तुरुन्त र राम्रो सुविधायुक्त अस्पतालहरूमा उनीहरूको चाहिँ उपचार पाउनु पर्यो बाँचेकाहरूको, होइन।
हो, निःशुल्क रूपमा पाउनु पर्यो फेरि।
अब चाहिँ त्यो चाहिँ ती जो मरेर गएका छन् अथवा 10 दिनसम्म चाहिँ बेपत्ता भएपछि पनि त्यो मरेकै सूचीमा राखेर चाहिँ उनीहरूलाई राहत दिने भन्ने कुरा छ। त्यो राहत सरकारले कुनै पनि बहानामा ढिला नगरिकन राहत उनीहरूले पाउने गरिकन चाहिँ पठाइदिनु पर्यो, एउटा कुरा।
हजुर
दोस्रो कुरा चाहिँ नि अहिले अब जुन सडकमा चाहिँ अल्पत्रमा परेका मान्छेहरूको कुरा छ, उनीहरूको उद्धार पनि गर्नु पर्यो।
हो
उनीहरूलाई अहिले तत्काल खाना खाजा पानी र चाहिँ नि उनीहरूलाई चाहिँ न्यूनतम फर्स्ट एडका चाहिँ उपचारको चाहिँ आवश्यकता छ भनेदेखि त्यो काम गर्नु पर्यो, होइन। होइन अरू अरू किसिमको सरकारले ग्यारेन्टी लिएर होइन 10 जना पुलिस राखेर 10 जना सुरक्षा निकायका मान्छेहरू राखेर चाहिँ त्यसको एउटा गार्डिङ गरिदिएर होइन, त्यसको सुरक्षा गरिदिएर, गाडीहरूको सुरक्षा गरिदिएर होइन, अब तपाईँहरू चाहिँ घर जानुहोस् भनेर पठाइदिन पनि सकिएला।
हो हो, त्यो पनि माग गरिरहेका छन् उनीहरूले।
अब त्यस्तो खालको चाहिँ पनि होइन, त्यो पनि माग गरिरहेका छन् होइन, त्यस्तो खालको कुराहरू पनि गर्न सकिएला।
हजुर
जे पनि उनीहरूको लागि एक पोका चाउचाउ उनीहरूको निम्ति सरकारले पठाइदियो भनेर भनेपछि सरकारप्रतिको चाहिँ उसको विश्वासै बढेर जान्छ होइन।
सम्पर्कमा पुगेन रे के सरकार? हजुर सद्भाव रहन्छ, विश्वास बढ्छ, हेर्नुहोस् त।
एक बोतल मात्रै चाहिँ नि उनीहरूले मिनरल वाटर खान पाए भनेर भने, अहिले पानी खान पाए भनेर भने होइन, त्यो चाहिँ एउटा विष्णु भगवान्ले पठाएकै अमृत समान हुने थियो उनीहरूको लागि।
ओ हो
त्यस्तो बेलामा उनीहरू सबभन्दा बढ्ता चाहिँ पीडामा छन् भन्ने खालको कुरालाई बुझेर त्यहाँ सरकार पुगिदिनु पर्यो क्या।
अह
त्यहाँ सरकार पुग्नुको लागि कुनै समस्या छैन। स्थानीय सरकार त्यहाँ पुग्दै पनि हुन्छ, प्रदेश सरकार त्यहाँ पुग्दै पनि हुन्छ।
अह
ल सङ्घीय सरकारको प्रतिनिधि त जानलाई गाह्रो पर्यो। जसरी उनीहरू अड्केर बसेका छन्, सङ्घीय सरकारका प्रतिनिधिहरू पनि जानको लागि तलबाट जाउँ गाडी जाँदैन होइन, माथिबाट जाउँ त्यो खर्चिलो पनि हुन्छ र त्यो व्यवहारिक पनि हुँदैन होइन।
हजुर हजुर हजुर
तर चाहिँ के भने त्यहाँ त स्थानीय सरकार छ, त्यो स्थानीय सरकार ल जस्तो रोसी गाउँपालिकाको कुराकानी गर्नुभयो, रोसीमा त्यो समस्या छ भने रोसी पालिकालाई कति अहिलेलाई चाहिँ नि आवश्यकता छ, त्यो आवश्यक पर्ने चाहिँ रकम बैङ्क ट्रान्सफर मार्फत तुरुन्तै सरकारले पठाइदिएर तिनीहरू त्यही त्यो रोसी सरकारले नै त्यहाँनिर अहिले तत्कालै चाहिँ ती चाहिँ चिजहरू न्यूनतम वस्तुहरू उनीहरूलाई दिने खालको कुरा भयो भनेदेखि त सरकारको अनुभूति हुन्छ होला नि होइन।
नजिकको सरकार छ, गाउँपालिकाको कुरा हो। हजुर हो, यो काममा चाहिँ जुट्नु पर्यो के सरकार। अब जनता रुवावासी गरिरहेका छन्, सरकार उद्धार भनेको छ, तर कहाँ पुग्यो थाहा छैन के।
त्यस कारणले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार जुनसुकै सरकारका प्रतिनिधि पनि त्यो ठाउँमा पुगिदिनु पर्यो।
हजुर
म त राजनीतिक दलको साथीहरूलाई, मेरै पार्टीको राजनीतिक दल, म नेकपा एकीकृत समाजवादीका साथीहरूलाई पनि भन्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत, नेकपा एमालेलाई पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई पनि भन्न चाहन्छु, माओवादी केन्द्रलाई पनि भन्न चाहन्छु, रोसी वरिपरितिर अथवा त्यस्तै ठाउँमा जहाँ जहाँ मान्छेलाई पीडामा परिरहेका छन् र त्यो ठाउँमा कुन पार्टीको वर्चस्व छ र ती पार्टीका आदरणीय सबै साथीहरूलाई होइन योजना बनाएर तत्काल तपाईँहरूसँग जे छ होइन, केही छैन भनेर भने तपाईँ आवाज मात्रै लिएर भए पनि जानुहोस्, उनीहरूको आवाज सुनिदिनुहोस्।
हजुर ओ हो हो हो
उनीहरूको आवाज सुनिदिएर कुन सरकारको कुन तहलाई भनिदिनु पर्ने हो, बागमती सरकारलाई भनिदिनु पर्ने हो कि होइन, अनि केन्द्रीय सरकारलाई भनिदिनु पर्ने हो कि केन्द्रीय सरकारमा मुख्य के अरे प्रधानमन्त्रीलाई भन्नुपर्ने हो कि गृहमन्त्रीलाई भन्नुपर्ने कि कसलाई भन्नुपर्ने, त्यो भनिदिनुहोस्। सक्नुहुन्छ भनेर भने होइन, सक्नुहुन्छ भनेर भने यही कार्यक्रम मार्फत म भनिरहेको छु, आह्वान गरिरहेको छु मैले, सक्नुहुन्छ भनेर भने यति भए पनि केही सामग्री जम्मा पार्नुहोस्, जम्मा पारेको सामग्री ती मान्छेहरूलाई लगेर दिनुहोस्।
यो सूचना प्रवाह गरेर हो। ओ हो हजुर
र अर्को कुरा चाहिँ के भने नि, यदि सरकारले मात्रै सक्दैन भनेर भने अब दसैँ अगाडि चाहिँ त्यहाँ चाहिँ बाटो खुल्न नसक्ने भन्ने कुरा चाहिँ हिजो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा सचिवजीले भनिसक्नुभयो।
हो भनिसक्नु भएको छ। हो
अब 25 अर्ब लाग्छ अरे पुनर्स्थापना गर्नलाई रे होइन, बाटो मात्रै खोल्नलाई पनि, बाटो खोल्नलाई अहिले तत्कालै खोल्नलाई पनि 2 देखि 5 अर्ब रुपियाँ लाग्छ अरे।
हो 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 6 महिना 1 वर्ष लाग्छ भन्नुभएको छ। हजुर
दसैँ अगाडि त त्यो कुरो सम्भवै छैन अरे।
अह
दसैँ अगाडि सम्भव छैन भनेदेखि ती मान्छेहरूलाई चाहिँ त्यहीँ अल्पत्र पार्ने, उनीहरूको चाड छैन है होइन, उनीहरूको परिवार छैन, उनीहरू पनि त दुई पैसा आम्दानी गरेर आफ्नो परिवारको चाहिँ के भन्दाखेरि मुहारमा दसैँको उज्यालो ल्याउनका लागि, तिहारको उज्यालो ल्याउनको लागि लागेकै हुन् नि।
अलपत्र राख्नुभयो त भएन नि त। हो हजुर।
त्यसो भए हुनाले म के अनुरोध गर्न चाहन्छु भनेर भने यदि हाम्रो सरकारको तर्फबाट होइन ठुलो फौज लगेर राखेर त्यो गाडीको सुरक्षा गर्न सम्भव हुँदैन भनेर भने पनि पालैसित गरेर कहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हेरिदिनु, कहिले एमालेका कार्यकर्ताले हेरिदिनु होइन।
त्यो जिम्मा लिइदिनु पर्यो अनि उहाँहरूलाई घर पठाइदिनु पर्यो।
र अहिले चुनावमा जसरी चाहिँ उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ त्यस्तै प्रतिस्पर्धा गरे भइगयो नि होइन।
हो हो, सेवामा प्रतिस्पर्धा खोइ त।
सेवामा, जनसेवामा प्रतिस्पर्धा गरे हुँदैन।
हजुर।
ठुला पार्टी हो भन्नेहरूले त झन् गर्नु पर्यो होइन।
हो।
हाम्रो सानो पार्टीका पनि म साथीहरूलाई चाहिँ कमरेडहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँ पुग्नुहोस्।
हजुर। अब कतिको हाराहारीमा हामीलाई भौतिक क्षति भयो होला, क्षतिको आकलन गर्नु?
हिजोको मैले सुनेको हो यो मतलब सर्वे, यो चाहिँ यो अनुमान मात्रै हो होइन, प्रारम्भिक सर्वे भन्छन् यसलाई।
हजुर।
यो प्रारम्भिक सर्वे हेर्दाखेरि चाहिँ अहिले चाहिँ 25 अर्ब जति चाहिँ पैसा त्यसलाई पुनर्स्थापना गर्न, जस्तो उदाहरणको लागि कुनै ठाउँमा वाल बनाउनु पर्यो, ग्यामिन वाल राखेरै भए पनि बाटो त उकास्नु पर्यो, सिनित्तै पारेर के चाहिँ लगेको छ होइन।
हजुर। हजुर।
अब त्यहाँ खोपेर पनि हुनेवाला छैन, काट्ने ठाउँ पनि छैन अब त होइन, काट्ने ठाउँ पनि छैन, पहाडलाई काट्ने ठाउँ पनि छैन।
ओहो।
त्यस्तो अवस्थामा चाहिँ अब पुरै चाहिँ वाल उठाएर के चाहिँ बाटो बनाउनु पर्ने हुन्छ।
हजुर।
त्यस कारणले यो पैसा कति लाग्छ भनेर भन्दाखेरि पनि म त समय कति लाग्छ भनेर भन्ने खालको कुरा चाहिँ प्रमुख हो।
ओहो।
किनभने त्यो बेलासम्ममा
खर्च, समय, जनशक्ति होइन?
सम्पूर्ण व्यवसाय ठप्प हुन्छ, हाम्रो अर्थतन्त्र ठप्प हुन्छ, हाम्रो सम्पूर्ण क्रियाकलाप ठप्प हुन्छ।
हजुर।
6 महिना 8 महिनासम्म ठप्प हुनु भनेर भनेको के हो त होइन? हाम्रो एक प्रकारले हाम्रो इकोनोमीमा प्यारालाइज होइन, त्यो खालको अब त्यस्तो खालको स्थिति हुन्छ।
एक त हामी आर्थिक मन्दीको चपेटामा छौँ, हरास आइरहेछ हेर्नुहोस् त, प्यारालाइसिसमा अवस्थामा छौँ। झन् अर्को यो मनसुनीको धक्का होइन, अचाक्ली छ यो प्राकृतिक विपत्ति भनौँ न, विपत्ति नै उस्तै खालको।
त्यस कारणले अत्यन्तै चाहिँ विकराल स्थिति छ र यसमा चाहिँ यो स्थितिलाई एकदमै ज्यादा हाइबक चाहिँ बनाउने अथवा एकदमै चाहिँ उछाल्ने र ब्लेमिङ मात्रै गर्ने खालको कुरा भन्दा पनि म के गर्न सक्छु भन्ने खालको ठाउँबाट हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। सावधानीतिर। हो हो हो, यो बेलामा विरोधको लागि विरोध भन्दा पनि, असन्तुष्टि भन्दा पनि हामीले कहाँ कति के अवस्था छ, विपत्तिको अवस्था के छ, जोखिम के छ, चुनौती के छ।
त्यस कारण त्यसमा कसैले त्यो
अब यो पानीको त भर छैन, भोलि पनि पर्न सक्छ होइन, धेरै चपेटामा छौँ नि त हामी त होइन। त्यसलाई अझ कसरी चाहिँ हामीले हटाउन सक्छौँ, नियन्त्रण गर्न सक्छौँ भन्नेतर्फ पनि जोगिने कसरी सक्छौँ भन्ने कुरा।
अब जोखिम न्यूनीकरण मात्रै हो यो।
हो हो
पानी पर्ने कुरा रोक्न पनि सक्दैनौँ, पहिरो चल्ने खालको कुरा पनि रोक्न सक्दैनौँ होइन, यावत कुरा हामीले रोक्न सक्दैनौँ।
हेर्नुहोस् त।
तर एउटा चिज के गर्न सक्छौँ भनेर भन्दा यसबाट हुने जोखिम र जोखिममा चाहिँ खास गरिकन जन र धनको जो नोक्सानी हुन्छ त्यसलाई कम गर्न चाहिँ पक्कै सकिन्छ।
हजुर।
त्यो भनेर भनेको चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ कम खर्चमा हुने कुरा पूर्व तयारी हो।
ओहो।
पूर्व तयारीमा हामीले खर्च 1 रुपियाँ गऱ्यौँ भनेर भने एउटा चाहिँ अध्ययनले पनि के देखाएको छ भनेर भने हामी 14 रुपियाँसम्म चाहिँ प्रतिकार्यको खोज उद्धार राहतको बेलामा र पुनर्स्थापना पुनर्निर्माणको बेलामा हामी 14 रुपियाँ जोगाउन सक्छौँ भन्ने छ।
हजुर। हजुर।
यदि यो मन्त्रलाई, यो खालको कुरालाई, यो तथ्यलाई स्वीकार गरेर हामीले आत्मसात गरेर हाम्रो चाहिँ विपद व्यवस्थापनको समग्र चरणहरूमा हामीले पूर्व तयारीलाई चाहिँ हामीले जीवन पद्धति बनाउन सक्यौँ भने, हाम्रो लाइफस्टाइल बनाउन सक्यौँ भनेर भने एउटा whole of the government, whole of the civil सोसाइटीको एप्रोचबाट यो हामी सबैको पुनित कर्तव्य हो है। यसरी पुनित कर्तव्यबाट हामीले चाहिँ मानवको रक्षा गर्न सक्यौँ भनेदेखि यो मानव महापुण्यको काम पनि हो है भनेर यो आम रूपमा बुझाइ हुन सक्यो भनेर भन्ने अन्डरस्ट्यान्डिङ the risk भनेर हो, अन्डरस्ट्यान्डिङ the risk भन्छन् यसलाई।
ओ, त्यो चेतना चाहिँ अभिवृद्धि गर्नु पर्यो, अभिवृद्धि तालिममा दिनु पर्यो।
यो खालको रिस्कको अन्डरस्ट्यान्ड गर्ने होइन, यसलाई बुझ्ने खालको चाहिँ हाम्रो स्कुलिङ, बुझ्ने खालको हाम्रो चेतना, बुझ्ने खालको हाम्रो अभियान होइन, यो खालको चाहिँ हुन जरुरी छ।
हाम्रो चाहिँ कस्तो भयो भने विपत्ति आउँछ जान्छ,
गएपछि बिर्सने,
बिर्सने। यो हाम्रो आचरण स्वभाव है, यसले गर्दाखेरि धेरै जनधनको क्षति भयो कि सबै हामी नागरिक बौद्धिक वर्ग जे जे भने पनि सबैको त्यही छ कि विपत्ति आउँछ जान्छ सकियो के, अब भोलि पनि आउला, पछि पनि आउला, पछि पनि दुःख देला पीडा देला भन्ने खालको एउटा तयारी सावधानीका कुराहरू छैन नि।
बिर्सने बिर्सने धेरै मूल्य कहिले गर्दैनौँ हामीले।
भौतिक संरचना हेर्नुहोस् त, घर खोला खोलाको किनारमा घर होइन, बस्तीहरू।
90 सालको भुइँचालोबाट हामीले सिकेको भए 72 सालको भुइँचालोमा हामी राम्रो गर्न सक्थ्यौँ।
हजुर।
72 सालको भुइँचालोबाट हामीले राम्रोसँग सिकेको भए जाजरकोट भुइँचालोमा हामी राम्रो गर्न सक्थ्यौँ। 50 सालको बाढीबाट हामीले सिकेको भए होइन हामीले 2-4 वर्ष अगाडि चाहिँ को बाढीलाई हामीले त्यही अनुसारले सामना गर्न सक्थ्यौँ। त्यो बाढीबाट पनि हामीले चाहिँ सिकेको भए अर्थात् बेमौसममा पनि अर्बौँको क्षति चाहिँ सुदूरपश्चिममा गराउने गरिकन कार्तिकको महिनामा पानी परेको छ, असोजको अन्त्य अन्त्यतिर कार्तिकको महिनाको सुरु सुरुतिर चाहिँ पानी परेको छ र विभत्स गरेको छ त्यसले।
हजुर हजुर
त्यसबाट हामीले सिक्ने हो भनेदेखि चाहिँ अहिलेको चाहिँ के भने यो बाढी र पहिरो डुबान आदि इत्यादिबाट पनि यति जनधनको नोक्सानी हुने थिएन।
हो
हामी त नसिक्ने, हाम्रो परम्परा नै सिक्ने परम्परा नै होइन।
हजुर हजुर। फेरि सहरीमा बढी बेपत्तै देखियो क्या, हेर्नुहोस् त, बढी भनौँ न बिग्रिएको अवस्था चाहिँ कि सहरमा देखियो।
यहाँ त यहाँको अत्याचारको बारेमा त अर्को तपाईँको कार्यक्रममा अलिक लामै समय लिएर बोल्नुपर्छ होला।
हेर्नुहोस् त। हजुर हजुर,
अब यहाँ भनाइ के छ भनेर भने एउटा कुरा हामीले बुझ्नुपर्ने, यो खोलाभित्र घर कि घरभित्र खोला भन्ने बहस चाहिँ चलाउनु पर्ने खालको स्थिति छ क्या है।
चलाउनु पर्यो क्या, यो नभनिकन नहुने भयो, हेर्नु नटेर्ने भयो।
होइन, यो अत्यधिक चाहिँ अहिले खोलाभित्र घर पसेको अवस्थामा त ती घरहरू कुनै पनि बाँकी रहेनन् होइन। खोलाभित्र घर बनाउनेहरू अथवा खोलाभित्र घर पसाउनेहरूलाई जो सुरक्षित ठाउँमा छन् र खोलाको सम्मान गर्नेहरूले गरेको घरमा त खोला पसेन। हेर्नुहोस्, हाम्रो पुर्खाले पनि भन्दै आएको, हाम्रो पिता पुर्खाले भन्दै आएको कुरा के हो भनेर भने 12 वर्ष पछाडि खोला पनि फर्कन्छ भन्ने छ नि।
हजुर हजुर, खोलो फर्किन्छ। हजुर,
50 वर्षसम्म पनि आफ्नो बाटो चाहिँ खोलाले बिर्सँदैन अरे के होइन लिएर।
आफ्नो रूप त लिएर छोड्छ नि होइन,
त्यस कारण बागमतीको 50 वर्षको रूप के थियो, 50 वर्ष अगाडिको रूप के थियो होइन, नुखको के थियो।
नखुको होइन, यो
50 वर्ष अगाडि म काठमाडौँ आउँदाखेरि, सानो बालक म काठमाडौँ आउँदाखेरि मैले देखेको बागमती नदी होइन धादिङबाट मैले त्यति बेला देखेको काठमाडौँ आज त्यो काठमाडौँ छैन होइन।
धादिङबाट के अरे भन्नुभयो होइन। ओहो,
त्यति बेलाको चाहिँ विष्णुमती आज त्यो विष्णुमती छैन। त्यति बेलाको मनोहरा आजको मनोहरा छैन। त्यति बेलाको नखु खोला आजको नखु खोला छैन।
हजुर
आजको नखु खोला अर्कै हो। आजको नखु खोला कुलो जस्तो नखु खोला हो होइन।
हजुर,
आजको चाहिँ के भन्दाखेरि बागमती चाहिँ सानो एउटा नहर प्रणालीको बागमती जस्तो हो। गर्ने हामीले के गरेका छौँ भन्दा ब्युटिफिकेसन रे सुन्दरताको लागि चाहिँ नि वारी र पारी चाहिँ उसले के गरेका छ भन्दाखेरि होइन, तिमी नदी मातेर दायाँ बायाँ जाने होइन, तिमी त यो बाटो यसरी हिँड्ने हो भनेर लगाइदिएको छ
सिन्डिकेट भनौँ न, पुरै एकदम बाँधेर होइन, उसको स्वतन्त्रतामाथि हामीले हनन गऱ्यौँ, हस्तक्षेप गऱ्यौँ।
होइन। होइन, त्यो अवस्थामा अहिले नदी बौलायो, अहिले नदी बौलायो, रौद्र रूप देखायो होइन, महाकालीको रूप देखायो भनेर दसैँको अगाडि भनेर भन्ने मान्छेले भनेका छन्।
हजुर,
त्यस्तो होइन, प्रकृतिको नियम हो यो।
हो हो हो, हजुर,
यो कुरा चाहिँ नि हुन्थ्यो होइन। 50 वर्ष अगाडि पनि यहाँ पानी यस्तै ढङ्गले परेको थियो होइन।
50 वर्षपछि भइगयो चाहिँ है।
होइन, स्वाभाविकै हो यस्तो खालको कोही 50 वर्षको दौरानमा, 30 वर्षको दौरानमा, 20 वर्षको दौरानमा यसलाई चाहिँ नि रिटर्न पिरियड भन्छ के, फर्कने यसको चाहिँ नि एउटा पिरियड भन्छ के, त्यसको प्रवृत्ति हुन्छ क्या न।
हजुर,
त्यो प्रवृत्ति साइन्सले भनेको प्रवृत्ति हो के, त्यो मान्छेको अड्कल, मान्छेको लहरले भनेको चाहिने कुरा होइन होइन, साइन्सले भनेको कुरा हो।
अनुमान,
यहाँ त साइन्सले भनेको कुरालाई मान्छेले चुनौती दिए होइन, चुनौती दिएको कारणले गर्दा आज यो विभत्स स्वरूप चाहिँ नि हामीले बेहोर्नु परेको हो।
हजुर,
काठमाडौँमा त अझै कयौँ चाहिँ हामीले बेहोर्नुपर्छ यो काठमाडौँ होइन, अनेक खालको कुरा छन्, त्यो बहस अर्कै बेला गरौँला।
अव्यवस्थित सहरहरू छ हेर्नुहोस् न होइन, हामी चर्चा हो हो हो,
तर अहिले चाहिँ के भन्दाखेरि नि, अहिले मनसुनकै मात्र कुराकानी गर्दाखेरि पनि यो अर्को वर्ष आयो भने के हुने गर्ने भन्ने कुरा चाहिँ अहिलेदेखि हामी तयारी हालतमा बस्नु पऱ्यो।
ओहो, अहिलेसम्म हामीले छोडेकै छैनौँ नि।
अब हाम्रो यो कुरा कहाँदेखि सुरु हुन सक्छ मेरो विचारमा भन्दाखेरि सब स्कुल सबभन्दा उपयुक्त ठाउँ हो जहाँ विद्यार्थी र शिक्षकहरूले यसको बारेमा अन्तर्क्रिया गर्न सक्छन् होइन।
हजुर हजुर हजुर,
उनीहरूलाई भनिदिएको कुराले, विद्यार्थीलाई भनिदिएको कुरा सोझै घरमा पुग्छ, उसले उसको आमालाई सुनाउँछ, उसले उसको बाउलाई सुनाउँछ, उसले आफ्नो परिवारलाई सुनाउँछ होइन। यस्तो गर्नुपर्छ अरे नि त पूर्व तयारीको भनेर। अनि एउटा राजनीतिक दलले त्यो कुरालाई चाहिँ आफ्नो स्कुलिङमा राख्यो भनेर भने उसले मतदाता समक्ष पुर्याउन सक्छ। मतदाता अरू कसैको कुरा सुन्दैन, उसले आफूले निर्वाचित गरेको जनप्रतिनिधिको कुरा सुन्छ। त्यस कारणले जनप्रतिनिधि
होइन, एजेन्डा नै यो विपत्ति, प्राकृतिक विपत्ति नै बन्नुपर्ने देखियो क्या अहिलेको सन्दर्भमा हेर्नुहोस् त।
हो। त्यस कारणले पार्टीमा चाहिँ मैले चाहिँ के बनाएको छु भनेर भन्दा होइन, हिजो एमालेमा छँदाखेरि पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विभाग बनाएर त्यसमा म क्रियाशील भएको थिएँ होइन।
मुद्दा बनाउनु पर्यो। हजुर,
हामीले पछि विद्रोह गरिसके पछाडि पनि हामीले विद्रोह गरेको पार्टी नेकपा एकीकृत समाजवादीभित्र पनि हामीले बनाएका छौँ। अनि पूर्व नेकपा बनाउँदाखेरि पनि हामीले त्यो अभ्यास गरिसकेको कारणले गर्दा माओवादी पार्टीले अहिले त्यसलाई जीवन्तै राखेको छ होइन, नेपाली काङ्ग्रेसले पनि जीवन्त राखेको छ, नेकपा एमाले पनि जीवन्त राखेको छ, अरू राजनीतिक दलहरूले अरूले पनि यसरी सोचिरहेका छन्।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ नि यो राजनीतिक दलहरू जनप्रतिनिधि मार्फत जाने खालको कुरा प्रमुख हो। विपद पूर्व तयारीका कुरा चाहिँ उनीहरूले लिएर जाउन् भन्ने खालको कुरा हो। अनि ऐनमा पनि हाम्रो काम कर्तव्य र अधिकारमा पनि यो कुरा व्यवस्था गरेको छ।
नीति नियम। हजुर, तिनताकै सरकारमा होला नि त होइन?
राजनीतिक दल सम्बन्धी ऐनको 2073 को दफा 20 को उपदफा ठ र डमा समेत पनि एउटा राजनीतिक दलले विपद पूर्व तयारीमा शिक्षा, आम शिक्षा चलाएर सहयोग गर्नुपर्छ भनेर लेखिएको छ।
ए
अर्को डमा चाहिँ के भनेर लेखिएको छ भनेर भन्दाखेरि यस्तो महाविपद आइसके पछाडि त्यस्तो बेलामा रमिती बनेर बस्ने होइन, बरु के गर्नुपर्छ त भन्दा सकेको चाहिँ उसले सहयोग गर्नुपर्छ, राहत हो
भिडियो खिचेर बस्ने होइन क्या। अहिले हेर्नुहोस् त, अहिले मान्छेको हात हातमा मोबाइल छ, प्रविधिमा पहुँच छ जनताको, तर विकृति के बढ्यो भने कोही अब यहाँ नि कोही दुर्घटनामा लड्दै हुनुहुन्छ, लडिहाल्यो भने भिडियो बनाउँदा चाहिँ उसले स्वाद मानिरहेछ के, बचाउन जाने हो नि त होइन, उठाउन जाने।
मान्छेलाई उठाउनुपट्टि होइन, उसले चाहिँ भिडियो बनाएर
हेर्नुहोस् त, योतिर समाज गयो के, सामाजिक सञ्जाल योतिर गइरहेछ, प्रविधि योतिर गइरहेछ। हेर्नुहोस् त, क्यामेरा छ भने क्यामेराको काम त क्यामेरा बोट राखेर मान्छेलाई उद्धार गर्न जानु हो पर्ने हो नि त, खिच्ने होइन नि त।
गर्ने हो। त्यसैले मैले अघि भनिहालेँ, whole of the civil society approach भनेर भनेको होइन, हामी सम्पूर्ण नागरिक समाजले पनि यो हाम्रो पुनित कर्तव्य हो भनेर नबुझेसम्म हामी त्यही गरिरहने हो, हामी त्यही गरिरहने हो होइन। चणिकलाल तामाङ भन्ने मान्छे झ्याप्प उफ्रेर खोलामा हाम फालेर भए पनि मान्छेलाई बचाउनको निम्ति ऊ तयार भयो होइन।
हो, हजुर,
चणिकलाल उफ्रेर झ्याप्प हाम फालेको फोटो खिच्नका निम्ति हामी अर्को चाहिँ झोलुङ्गे पुलमा बसेर के चाहिँ हेरिरहेका छौँ, मान्छेमा घरको छतमा बसेर हेरिरहेका छौँ र फोटो खिचिरहेका छौँ। भनेपछि मान्छेमा के आउनु पर्यो भन्ने भावना नि, सबै चणिकलाल बन्नु पर्यो भनेर भन्ने भनाइ होइन मेरो होइन। चणिकलालले पनि चाहिँ त्यो एउटा एक प्रकारले भन्ने हो नि, बाँचे बेग्लै कुरा हो होइन, दुस्साहसी काम गर्नुहुन्न नि, पहिला आफ्नो सुरक्षा नै हेर्ने हो।
हो हो,
तर हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो चणिकलालको जस्तो खालको चाहिँ नि आत्मा होइन, त्यो चाहिँ होइन मन होइन, त्यो खालको चाहिँ के भने सहयोगी भावना हामीहरूमा प्रत्येक जन जनमा विकास हुनु पर्यो क्या।
त्यो आँट, आत्मा, मन, हो हो,
यो नेपालीको मन त अझ एकले अर्कालाई सहयोगी गर्ने खालकै हो।
हो।
अहिले केही यो सामाजिक सञ्जाल यस्तो तपाईँले अघि भने जस्तो चाहिँ यो मोबाइल सोबाइल यो आइसके पछाडि मात्रै मान्छेको प्रवृत्ति बिग्रिया मात्रै हो
प्रविधिमा हेर्नु, रमाए मान्छेहरू दुःखमा पनि रमाउनु थाले के, दुःखलाई पनि प्रविधिसँग जोडे। हेर्नुहोस् न, मान्छे रोइरहेछ, मान्छे कुटपिट भइरहेछ, झगडा भई छुट्याउन जानु त परेको कुरा, भिडियो खिचेर रमाइलो मानेर पोस्ट गरेर आनन्द लिइरहेछ कि त्यो पनि मौलाउँदै गयो हेर्नुहोस् त।
होइन। त्यस कारणले त्यो चाहिँ गर्नुहुन्न। यसले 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 यो चाहिँ मौलाउनै हुन्न, विपदमा त यो गर्नै हुन्न। यसले चाहिँ एकदमै भयङ्करै ठुलो चाहिँ एउटा ह्याभक सिर्जना गर्छ होइन, एकदमै नराम्रो परिस्थितिको सिर्जना हुन्छ, यस्तो गर्नु हुँदैन।
हजुर, हो, यो घटनाले पनि हामीलाई धेरै कुरा सिकाएको छ नि त होइन।
सिकाएको हरेक विपदले हामीले सिकाएको छ। गोर्खा भूकम्पले हामीलाई त्यही सिकायो, जाजरकोट भूकम्पले हामीलाई सिकायो होइन।
धेरै छन् ऐतिहासिक घटनाहरू है हामी माझ त ताजै छन् नि।
76, 77, 78को बाढीले हामीलाई त्यही कुरा सिकाएको छ होइन। 12%को टोर्नाडोले हामीलाई त्यही कुरा सिकायो।
हो,
अहिले चाहिँ नि अनेकन खालको चाहिँ नि त्यो हामीले चाहिँ यो विपदहरू बेहोरिरहेका छौँ, त्यसलाई जो सामना गर्दै आएका छौँ, त्यसबाट नयाँ नयाँ किसिमको पाठहरू हामीले सिकेका छौँ हेर्नुहोस् होइन।
तर भुल्ने बानी चाहिँ हाम्रो नमिठो भयो कि, चाँडो चाँडो भुलिदिन्छौँ होइन, त्यो मतलबै छैन क्या कसैलाई पनि।
नमिठो यो हाम्रो मेमोरीमा राख्नु पऱ्यो हामीले।
हो,
सरकारले आफ्नो इन्स्टिट्युसन मेमोरी भने संस्थागत होइन स्मृतिमा राख्नु पऱ्यो र यो लेसन भनेर चाहिँ अर्को पटकलाई चाहिँ उपयुक्त ढङ्गले चाहिँ त्यसलाई उपयोग गर्ने खालको ढङ्गले जानु पऱ्यो र हरेकले यसलाई चाहिँ यसरी जानुपर्छ।
जस्तो भूकम्प दिवस भनेर मनाउँछौँ कि, त्यो दिवसको लागि त्यसले कति हामीलाई पीडा दिएको छ।
त्यसले एउटा एजुकेसन दिन सकोस् भनेर मात्रै हो, त्यो रमाइलोको लागि होइन, त्यो रमाइलोको लागि पनि होइन र गर्नुपर्ने भाव एउटा रिचुअल भने जस्तो नि त्यो पुरा गर्नको लागि मात्रै हामीले गरे होइन।
हो हो,
त्यसलाई चाहिँ हाम्रो विस्मृतिमा जान खोजेका चिजहरूलाई त्यो दिनको एक दिनको घटनाले पनि स्मृतिमा ल्याएर आगामी दिनमा चाहिँ हामी यसो यसो गर्नुपर्छ है भनेर त्यसलाई चाहिँ लेसन लर्नको रूपमा लिएर होइन आगामी वे फरवार्ड भन्छ त्यसलाई होइन, आगामी दिनमा कसरी हिँड्ने त भनेर चाहिँ के भन्दा एउटा योजनाहरू सार्वजनिकीकरण गर्ने दिन हो होइन।
हजुर हजुर हजुर,
त्यस्तो खालको स्मृति दिवस भनेको चिज हो। तर यसलाई चाहिँ के भने मजाकमा उडाउने खालको
त्यसको मर्म बुझेनौँ के फेरि हामीले, त्यो प्रकारको आनी बानी व्यवहार त्यो हुन सकेन नि त फेरि।
होइन। हामीले आफ्नो आनी बानी व्यवहार, मैले भनिहालेँ लाइफस्टाइल भनेको जीवन पद्धति भनेको त्यही हो। हाम्रो आनी बानी, हाम्रो बोलीचाली, हाम्रो भावभङ्गी, हाम्रो तौर तरिका, यी सबैमा हामी यस्तो देशमा बसिरहेका छौँ।
ओ
यो यस्तो देशमा बसेर जीवनयापन गर्नुको हाम्रो विकल्प छैन।
तर यही ठाउँमा बसेर यही तरिकाबाट हामी अनुकूलित भएर बस्न सक्थ्यौँ नि भन्ने खालको कुरा चाहिँ पक्का गर्न सकिन्छ, होइन?
अह अह हजुर।
अब कृष्ण भगवान्ले पनि आफ्ना मान्छेहरूलाई जब चाहिँ डुबिने खालको स्थिति भइसके पछाडि चाहिँ होइन, गोवर्धन पर्वतमा लगेर चाहिँ मान्छेहरूको बास बसाएर, अस्थायी बास बसाएर गोवर्धन पर्वत चाहिँ एकछिनमा सिर्जना गरेर कृष्ण भगवान्ले चाहिँ आफ्ना असङ्ख्य मान्छेहरूलाई बचाए भनेर हाम्रो धर्मशास्त्रमै छ नि, होइन?
हो हो।
हाम्रो भनाइहरू नै छ नि। यी भनाइबाट नि अब हामीले पाठ सिक्नु पऱ्यो नि।
अह
अनि यो अघि भनिहालेँ, 50 वर्षमा खोलाले पनि आफ्नो बाटो खोज्दै आउँछ भनेर भनेपछि त 50 वर्ष नपुगुन्जेलसम्म त हामी चाहिँ अनेक खालका चाहिँ नि हाम्रो चाहिँ उदण्डता, हाम्रो चाहिँ उत्तेजनामा रहन सक्ला, तर चाहिँ एक दिन त चाहिँ उसले आफ्नो बाटो खोज्दै आउँदा त हाम्रो घरभित्र खोला पस्ने दिन पनि आउँछ। किनभने हामी खोलामा पसिसके पछाडि त खोलाले आफ्नो बाटो त चाहिँ छोड्दैन।
खोलाले पनि छोड्दैन। अह जस्तो अब अलिकति सरकारको चर्चा गरौँ, जस्तो कि सरकारको पर्फर्मेन्समा त धेरै प्रश्नहरू खडा भएका छन् होइन, उपस्थिति पनि जुन रफ्तारमा हुनुपर्ने त्यो भएन भन्ने कुरा पनि छ।
अब यो कुरा त हामीले बुझ्नु पऱ्यो नि।
के स्रोत साधन पनि कमी भएको छैन हामीसँग यस्ता विपत्तिमा जुझ्नको लागि?
मलाई त्यस्तो लाग्दैन, किनभने पैसाकै कुराकानी गर्दाखेरि पनि 3 तहमा मात्रै मैले देखेको छु त्यो पैसा 6 अर्बभन्दा बढी चाहिँ नि पैसा विपद कोषमा छ।
हजुर। ओहो,
पैसा अनि त्यति पैसा छ।
त्यति पैसा छ हामीसँग।
पैसा नभएको पनि होइन हामीसँग, पैसा नभएको पनि होइन। अब हामीसँग तालिम प्राप्त जनशक्ति नभए पनि होइन, किनभने सशस्त्र प्रहरी हामीले एउटा विशिष्ट स्थितिमा स्थापना गऱ्यौँ, सशस्त्र प्रहरी होइन।
हजुर
त्यो सशस्त्र प्रहरीलाई त मैले त्यो स्थापना गर्ने बेलामै त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको प्रधानमन्त्रीहरूसँग पनि मैले कुराकानी गरेर यसको नाम नै चाहिँ हामीले पनि नेसनल डिजास्टर रेस्पोन्स फोर्स भनेर राखौँ, अर्थात् राष्ट्रिय विपद प्रतिकार्य
हजुर। भन्ने थियो।
बल भनेर राखौँ भनेर भनेको थिएँ मैले।
पहिले चाहिँ दैविक प्रकोप भन्थ्यौँ है हामी यसलाई, विपत्तिहरूलाई।
किनभने ऐनको नामै दैवी प्रकोप थियो, त्यो गलत थियो त्यो एक प्रकारले भन्यो नि।
ए हजुर, ए ए
दैवी प्रकोप उद्धार ऐन 2039लाई हामीले चाहिँ परिवर्तन गरेर त्यसको ठाउँमा प्रतिस्थापन गरेर विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 लिएर आएका हौँ।
अँ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो चेन्ज भयो, अहिले फेरि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन?
केपी ओली प्रधानमन्त्री हुँदाखेरि हो, हजुर हजुर
हुँदाखेरि दैविक प्रकोप चेन्ज भएको हो कि हो नि त होइन? त्यही ताका फेरि अहिले पनि उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ विपत्तिमा फेरि।
प्रधानमन्त्री हुनुहुन्छ। अब त्यो एउटा संजोग भनौँ होइन, ल त्यसलाई एउटा संजोग ठानौँ।
हजुर हजुर।
2072 वैशाख 12 गतेको भुइँचालो जाँदा चाहिँ सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
हो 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 हजुर
त्यति बेला उहाँ प्रधानमन्त्री भएका बेलामा कार्यवाहकको भूमिका चाहिँ त्यति बेला गृहमन्त्री वामदेवले गर्नुभएको थियो।
हो
भूकम्प गइसकेको 23 मिनटमा चाहिँ मैले त्यति बेलाको कमरेड वामदेव गौतमलाई मैले भेट्न गइसकेका थिएँ होइन।
हजुर
उहाँलाई तुरुन्त बैठक डाकेर अब चाहिँ नेसनल्ली तपाईँ चाहिँ आफू परिचालित हुनुहोस्, तपाईँ चाहिँ आत्तिने अथवा चाहिँ उदासीन बस्ने कुनै कुराहरू हुन सक्दैन, यस्तो बेलामा चाहिँ तपाईँको सक्रियता यसरी रहनु पर्दछ भनेर मैले सल्लाह दिएको थिएँ। उहाँले त्यो कुरा गर्नु पनि भयो, उहाँ सफल पनि हुनुभयो होइन।
हजुर
अब यसपटक चाहिँ नि प्रधानमन्त्रीजी हुनुहुन्न थियो, नभए पनि त कार्यवाहक चाहिँ प्रकाश मानजीले गरिराख्नु भएको थियो, गृहमन्त्री रमेश लेखकजी हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूको बिचमा चाहिँ उचित कोअर्डिनेसन भएन भन्ने लाग्छ मलाई।
अलमलमै पर्यो के सरकार। हेर्नुहोस् त, प्रतिपक्षले सर्वदलीय बैठक, माओवादीले सर्वदलीय बैठक बोलाइसकेपछि सरकारको पछि हेर्नुहोस् त कतिसम्मको ढिला सुस्ती भन्ने कुरा यहाँ।
बैठक अब त्यो सरकारको ढिला सुस्ती त्यो खालको कुराहरू जम्मै
यो विपत्तिमा चाहिँ सरकार कहाँ कहाँ रहेछ भन्ने कुरा त्यहाँबाट पनि त अनुमान गर्न सकिन्छ नि त।
सरकारको प्राथमिकता अरू अरू नै क्षेत्र पऱ्यो कि होइन, सरकारको प्राथमिकता
हो हो। यतिसम्म कि रवि लामिछानेले रवि अनि रासोपा र सहकारी पर्यो यो घटनामा त सरकारको प्राथमिकता भनेर आरोप पनि लाउनु भयो, उहाँले संसदमै बोलिदिनु भयो। हेर्नुहोस् त, त्यही देखिया हो कि
त्यस कारणले गर्दा यो दुनियाँलाई बोल्ने बाटो राखिदिइसकेपछि त बोल्छन् नि होइन।
हो हो। अरूलाई खबरदारी गरिरहँदाखेरि आफूले पनि त त्यो संयमता।
र आफूले त्यो जिम्मेवारी, किनभने अर्काको अब सरकार भनेको कस्तो चिज हो भनेर भने नि, अहिले प्रतिपक्षमा भएको पनि कुनै बेला सरकारमा जान्छन्, वेटिङ गभर्मेन्ट भनेर त्यसैले भनिन्छ के।
हजुर हजुर।
हिजो रविहरू चाहिँ सरकारमा भएका बेलामा होइन, अब रमेश लेखकजीहरू संसदबाट सबभन्दा बढ्ता चाहिँ होइन अब अपिलिङ होइन अपिलिङ गरिरहेको जस्तो देखिन्थ्यो नि।
बढी खबरदारी, बढी होइन। हजुर
त्यो अपिलिङ गर्ने चाहिँ व्यक्तित्व नै अहिले गृहमन्त्री हुँदाखेरि चाहिँ किन गर्न सक्नु भएन त भनेर स्वाभाविक रूपले मान्छेले प्रश्न गरिहाल्छन् नि। त्यो नै रविहरूले गर्ने भए नि।
हजुर हजुर। भने पैसा हामीसँग प्रशस्त, पैसाको कारणले यो कारण रोक्या होइन, उद्धारका
मैले भनिहालेँ पैसाको कारण, पैसाको कारणले हो भन्ने त पैसाको कारणले अभाव पनि होइन, जनशक्तिको अभाव पनि होइन, मुख्य कुरा इच्छा शक्तिको कुरा हो।
अभाव भएको होइन हामीलाई।
इच्छा शक्ति के हामी यस्तो हुनसक्छ र यस्तो बेलामा चाहिँ हामीले मन फुकाएर यसमा हामीले कर्म गर्नुपर्छ भनेर भन्ने ढङ्गले चाहिँ हामी त्यो तयारी अवस्थामा रहनका निम्ति होइन?
ओहो,
त्यो तदारुकता, इच्छा शक्ति भएन भने तदारुकता हुँदैन नि, होइन?
हो हो, मान्छे चाहना हुनु पर्यो नि, भित्री इच्छा।
अनि तदारुकता भएन भने मान्छेले पहल कदमी पनि लिँदैनन्, होइन?
हो हो, यो किन त्यस्तो भयो त फेरि? यो दुई ठुला शक्तिशाली पार्टी भन्यो होइन विकल्पको रूपमा
त्यसैले उहाँहरूको घमण्ड बढेर गयो कि हामीले कसले छुन सक्छ र, झन्डै झन्डै हामी दुई तिहाईको हामीलाई कसैले छुन,
हामी यसरी बन्यौँ उसरी बन्यौँ भन्ने जसरी उहाँहरूले ब्रिफिङ गर्नु भएको छ नि।
एकदम एकदम घमण्ड। अब निरङ्कुशतामा उहाँहरूको त्यो सरकारको यो रवैया चाहिँ निरङ्कुशतातिर जाँदैछ।
ए
यसपालिको चाहिँ नि यो मनसुन विपदले उहाँहरूको त्यो चाहिँ नि घटनाक्रमले म त के देख्छु भनेर भने उहाँहरू निरङ्कुशतातिर जाँदै हुनुहुन्छ। निरङ्कुशतातिर जानुभयो भने उहाँहरूको पतन पनि अवश्यम्भावी छ।
ए, तर हामी दुई दल बाहेक त कसैलाई पनि हाबी हुन दिन्न भन्ने हो नि त उहाँहरूको मनस्थिति फेरि।
त्यो अब दुई दलले त गर्न नसकेका कुरा अर्कोले गर्न सक्छ भन्ने आज त्यो खालको भाष्य स्थापना भएन त, होइन? यो विपद भनेको चिज त अरू साना दलले त गर्नै नसक्ने चिज रहेछ भने जस्तो खालको स्थिति भएन। दुई दल, नेपाली काङ्ग्रेस प्रमुख दल, नेपाली काङ्ग्रेस प्रमुख दल, दुईटा प्रमुख दल मिलेर अहिलेको चाहिँ नि सरकार बनेको छ। त्यो सरकार केही सङ्ख्या पुग्ने बित्तिकै त्यसले दुई तिहाई को दमो घमण्ड देखाउन थाल्छ।
हजुर
त्यही दमो घमण्ड देखाउन थालिसके पछाडि त्यो चाहिँ निरङ्कुशतामा त्यो चाहिँ परिवर्तन हुन्छ।
हजुर,
निरङ्कुशतामा परिवर्तन भइसकेपछि मान्छेले विरोध गर्न थाल्छ र त्यो सरकारको पतन हुने दिन आउँछ।
हामी शक्तिशाली हौँ, हामी बलियो छौँ भन्ने कुरा चाहिँ उहाँहरूको काममा चाहिँ देखेन, बलियो भन्ने कुरा चाहिँ के त्यो दम हुन्छ नि त, साँच्चैको शक्तिशाली पार्टी रहेछ नि।
देखेन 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 देखेन। स्वयं सत्तारूढ दलभित्र अहिले चर्चा भइरहेको छ, होइन? नेपाली काङ्ग्रेसभित्र चाहिँ
गृहमन्त्रीको राजीनामासम्म माग्ने कुरा आइसक्यो हो, यहाँ त धेरै कुरा छ नि।
त्यहाँभित्र चर्चा भइरहेछ, एमालेभित्र चर्चा छ। किन चर्चा छैन? एमाले पार्टी केन्द्रीय कार्यालय रहेको कतिपल्ट डुब्यो भन्नुहोस् त, होइन? त्यो च्यासलमा भएको अफिस, होइन होइन?
धेरै परे जानै पर्दैन, हेर्नुहोस् त।
अब एकचोटि डुबिसकेपछि त उसले के बुझ्नुपर्ने हो भनेर भने एकपल्ट पानी पसिसके पछाडि अर्को पटक पनि चाहिँ ठुलो बाढी आयो भने पस्न सक्छ भन्ने कुरा उसले बुझ्नु पर्दैन, त्यही अनुसारले तयारी गर्नु पर्दैन, होइन?
हजुर।
होइन, त्यहाँ नै बसिराख्नुपर्छ भन्ने के छ र? उसले खोज्यो भनेदेखि के उसले आँट्दाखेरि के चिज पाउँदैन र उसले?
अनि तर पनि एउटा नबुझेको कुरा, सरकार चाहिँ गजबको साथ भनिरहेको छ कि कुनै पनि चुस्त दुरुस्त सक्रियताको साथ काम सम्पन्न भएको छ, सफल छ सरकार, यस्ता विपत्ति घडीमा चाहिँ हरेक पटक सफल भएको भन्ने कुरा विज्ञप्ति आउँछ, त्यस्तो पत्रकार सम्मेलनमा त्यही कुरा भनिन्छ। यो के हो त खास फेरि?
सरासर ढाँट कुरा हो यो। अहिले चाहिँ उहाँहरूले गरिरहेको कुरा सत्य छ। फेरि यति बेला नि, यति बेला जस्तो सडकहरूमा डोजर लगाएको मैले देखिरहेको छु, होइन?
हजुर,
जस्तो अब नागढुङ्गा चाहिँ बाटो भनौँ न, नागढुङ्गा नौबिसे मुगलिन सडकहरू खोल्ने काम अहिले 28वटा सडक चाहिँ सञ्चालनमा आएको छ भनेर भन्ने खालको कुराहरू चाहिँ भइसक्यो।
ओ हजुर हजुर,
सरकार क्रियाशील नभएको होइन, यसमा क्रियाशील छ। डोजर पुर्याउने ठाउँमा डोजर पुर्याएको छ, एक्सक्याभेटर पुर्याउने ठाउँमा एक्सक्याभेटर पुर्याएको छ, इन्जिनियरहरू पुर्याउने ठाउँमा इन्जिनियरहरू पुर्याएको छ, त्यही अनुसारले भइरहेको छ।
हजुर,
तर अहिले चाहिँ हिजो मात्रै गरेको चाहिँ सरकारको एउटा मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरेको हो चाहिँ पत्रकार सम्मेलनबाट म के निष्कर्षमा पुगेको छु भनेर भने सरकार अहिले 25 अर्ब रुपियाँको खोजीमा छ, होइन? 25 अर्ब रुपियाँको खोजीमा छ। त्यो पैसा खर्च गर्ने कसरी भनेर भन्ने खालको कुरामा चिन्तामा छ, होइन? त्यसलाई चाहिँ अहिलेको खरिद आदेश बमोजिम चाहिँ त्यो गर्न पाइँदैन, होइन?
त्यसो भए निर्माण व्यवसायी पुरानो भुक्तान नपाएर पानी बिनाको माछा भए छटपटिया छ, हेर्नुहोस् त, अर्को पनि गाह्रो छ हामीलाई, हेर्नु।
अनि नपाएर चाहिँ छटपटिया छन्। अब कसले गरिदिने, कसलाई आइज भन्ने, हिजोको पैसा भुक्तानी नदिने, होइन?
हजुर,
अहिले चाहिँ बिना पेस्की मान्छेले काम गर्ने स्थिति छैन जस्तो लाग्छ मलाई, होइन?
हो नि,
तुरुन्त चाहिँ के भने नि, तुरुन्त काम गर्नलाई सार्वजनिक खरिद ऐनले चाहिँ दिँदैन, हात बाँधेको छ।
हजुर,
अलिकति मात्रै चाहिँ तपाईँको त्योभन्दा फरक ढङ्गले काम गर्ने बित्तिकै अख्तियारले उसलाई च्याप्प समातिहाल्छ। एउटा सचिव, एउटा सहसचिव, एउटा उपसचिव, एउटा शाखा अधिकृतको जुन च्यानल छ निर्णय प्रक्रियामा, होइन, उसले त्यो निर्णय नगरिकन मन्त्रीले मात्रै केही पनि गर्न सक्दैन।
हजुर
हाम्रो यस्तो ब्युरोक्राट छ। सरकारकै ब्युरोक्रेसीको मान्छेले एकजनाले भनेको कुरा मैले सुनेको छु, सरकारी काम नहुनुको पछाडि, अहिलेसम्म विलम्ब हुनुको पछाडि 80% दोष चाहिँ यहाँको कर्मचारीहरू ब्युरोक्रेसीकै छ भनेर भनेको छ।
हजुर,
त्यसबाट हामी के बुझ्न सकिन्छ भनेर भन्दा अहिले पनि हेर्नुहोस्, अहिले पनि त्यो 25 अर्ब लाग्छ भनेर भने त्यो 25 अर्ब त्यति सजिलै निकासा हुँदैन, होइन?
होइन,
निकासा भए पनि काम गर्ने मान्छे पाइँदैन, होइन? किनभने हाम्रो प्रक्रियाले, हाम्रै कर्मले हामीलाई त्यो ठाउँमा पुर्याएको छ के, होइन?
हजुर हजुर हजुर,
ठेकदारहरूलाई समयमा भुक्तान नदिने र ठेकदारहरू पनि कस्तो त भनेर भन्दाखेरि सबै ठेकदार होइन होला, होइन?
हो हो
तर केही ठेकदारहरूले सबै ठेकदार बेकुफ, होइन?
हो,
केही मन्त्रीहरू चाहिँ बेठिक छन् होला, सबै मन्त्रीहरू बेठिक, होइन? सरकारको चाहिँ यो केही मान्छेहरू बेठिक छन् होला, सबै बेठिक भन्ने जुन भाष्य चाहिँ अहिले तयार भइरहेको छ र स्थापित, जबरजस्ती स्थापित हुन खोजिरहेको छ।
बडो चुनौती देखियो है यो सरकारको चाहिँ।
हजुर,
अब यो चुनौतीमा सरकार रमिता हेरेर बस्ने भन्दा पनि हातेमालो सहयोग सरसापर प्रतिपक्षले पनि हामी प्रतिपक्ष हौँ, यो सरकारलाई चाहिँ गलाले छोडौँ भने त्यो मनसाय पनि नराखौँ होइन, सबैजना मिलेर गरौँ क्या यो विपत्तिको घडीमा।
पर्दैन, किनभने ऊ आफै गलिछ, ऊ आफू गलिरहेको छ, ऊ आफू गलिरहेको छ, मौका हेर्नु पर्दैन, उसलाई अर्कै ठाउँमा होइन उसँग मुकाबिला गरौँला होइन, चिप्लो ढुङ्गामा उभिएर गरौँ।
हजुर, हो हो, चुनावमा बरु मुकाबला प्रतिस्पर्धा भन्दा चुनावमा गर्ने हो नि, यो बेलामा त विकासमा सहयोग गर्ने हो नि त, त्यो बुझ्नु पर्यो
लेउ लागेको भुइँमा होइन, लेउ लागेको भुइँमा चिप्लो भुइँमा बसेर दुईजनाले कुस्ती खेल्यो भने दुईजनै पछारिने हो नि होइन।
एकदमै। हेर्नुहोस् त कस्तो राम्रो कुरा गर्नु।
प्रतिस्पर्धा गर्नको लागि पनि त्यसको रिङ पनि त उचित बेलामा, उचित समयमा, उचित तरिकाले गर्नु पऱ्यो नि होइन।
हो हो, समय आउँछ नि।
त्यस कारणले अहिले सबभन्दा अहिले यति बेला चाहिँ, अहिले यति बेला ब्लेमिङ अर्थात् आरोप होइन।
हात मिलाउने, अङ्कमाल गर्ने, सहयोग गर्ने, जे छ जति सकिन्छ, जोसँग जे छ हो, बौद्धिक हिसाबले अब सम्पत्तिको हिसाबले छ भने सम्पत्ति होइन के कहाँ गर्न सकिन्छ, सबै तवरबाट सहयोग गरौँ के, सहयोगको भावना विकास गरौँ।
Let's together, let's do together. अब टुगेदर we can भन्ने भावनाबाटै अब अहिले जानुपर्छ।
किनकि हाम्रो बडा दसैँ पनि आएको छ, बडा दसैँको मूल मन्त्र पनि त्यही हो, सद्भाव, एकता, मिलौँ, मिलेर बसौँ। नेपाल 4 36 सालको त्यही त हुने होइन। यो सन्देशलाई पनि हामीले पालना गर्नु पर्यो कि भाइचाराको विकास गरौँ होइन।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
यो अनुसार चाहिँ नेपालीहरू बाँधिनु पर्यो, हिँड्नु पर्यो के। अब अर्को कुरा अलिकति यो मानव एयरलाइन्सहरूले मौका छोपे भन्ने कुरा पनि आछ, यसमा पनि सावधानी सुझाव चाहिँ हामीले दिनु पर्यो कि यो एयरलाइन्सहरूले, हवाईजहाजहरूले यो मौका छोपे, जस्तो कि चढ्नै नसक्ने कति यात्रुहरू हुनुहुन्छ होइन, पैसा खल्तीमा छैन तर घर जाने पनि बाध्यता पनि छ, त्यसमा चर्को भाडा लिएको कुराहरू पनि आछ नि त, यसमा पनि केही छ भनाइ तपाईँको?
कसले? ए निश्चित रूपमा अब यो मौका छोप्नु पर्दैन उनीहरूले पनि। यति बेला चाहिँ उनीहरूको CSR भन्छ उनीहरूले, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर भन्छन् होइन।
हजुर हजुर
सामाजिक साझेदारी सहयोगको कार्यक्रम चाहिँ अन्तर्गत पनि उनीहरूले अलिकति अरू बेला बेसरी नाफा गरेको पैसा होइन, त्यसको सर्टेन कुराहरू चाहिँ नाफा नखाइदिने खालको कुराहरू गर्ने मात्रै हो भनेर पनि त गर्न सकिन्छ नि।
हजुर
जस्तो अब सरकारले के गरिदिन सक्ने भयो त भनेर भन्दाखेरि अब बिहान 6 बजे चाहिँ उडाउनु पर्ने प्लेनलाई बिहान 4 बजेदेखि चाहिँ उडाउन पाउने गरेपछि स्वाभाविक रूपले उनीहरूको चाहिँ नि प्रफिटको दर त उच्च नै हुन्छ।
ओ ओ
अब सर यति बेला चाहिँ अनेक खालको बहानाबाजी झिकेर चाहिँ मान्छेलाई चाहिँ बेभार पर्ने गरिकन अब तलबाट जाउँ घर जानको लागि, तलबाट जाउँ बाटो छैन, कमसेकम पनि पोखराबाट जाउँ, भैरवाबाट जाउँ, विराटनगरबाट जाउँ होइन, अब नेपालगञ्जबाट जाउँ, सुर्खेतबाट जाउँ भनेर बनाएको मान्छेको चाहिँ नि त्यो अलिकति चाहिँ साँचेर राखेको पैसालाई योपटक अलिक बढी खर्च गरेर भए पनि घर चाहिँ पुगौँ होइन।
बाटो बन्द। ओ हो
दुई छाक चार छाक राम्रोसँग खाइन्थ्यो भनेर भने दुई छाक मात्रै राम्रोसँग खाउँला तर घर चाहिँ पुगौँ भनेर के चाहिँ ऊ तलबाट जानुको सट्टा ऊ माथिबाट गयो, त्यही मौका छोपेर होइन चार छाकको निम्ति छुट्याएको पैसा दुई छाक पनि नरहने गरिकन झ्याप्पै एयरलाइनले मात्र खाइदियो, झ्याप्पै अरूले मात्र खाइदिए, अथवा चाहिँ भनौँ न त्यो किन पर जाने, कालीमाटीको तरकारी पसल तरकारी बजार डुबेको भन्ने मामिला नाममा र केही चिज आएन भन्ने नाममा भएको चिजहरू छन् नि, भएको चिजहरू पनि अत्यधिक वृद्धि गरेर 50 रुपियाँले पाउने गोलभेडा 150 पुर्याइदिएर अब त्यो पनि अत्याचार सहि नसक्नुको अत्याचार छ नि।
ओ हो हजुर हेर्नुहोस् त। हजुर हस्
यो खालको बजारमा जुन प्रकारको चाहिँ नि अराजकता आएको छ, यो मौकाको फाइदा उठाएको छ, यो अपराधभन्दा अर्को कुरै होइन, कुनै कुरा होइन।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, धेरै धेरै धन्यवाद। तपाईँको कार्यक्रम मार्फत म सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आउँदै गरेको दसैँ तिहार छठ लगायतका आफ्ना पुनित आफ्ना चाडहरूको लागि चाहिँ म हार्दिक शुभकामना पनि दिन चाहन्छु, तपाईँलाई पनि शुभकामना दिन चाहन्छु, माउन्टेन टेलिभिजनलाई पनि म शुभकामना दिन चाहन्छु।
हजुर हस्, यहाँलाई पनि हस् हस्। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री तथा विपद विज्ञ हुनुहुन्थ्यो डाक्टर गंगालाल तुलाधरज्यू। उहाँसँग विशेष गरी विपत्तिको घडीमा छौँ, विपत्तिको सामना हामी गरिरहेका छौँ, सरकार जुधिरहेको छ, नागरिक स्तर पनि जुधिरहेका छन्। यो विपत्तिबाट कसरी बस्ने, कसरी जोगिने, यसका सावधानीका विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।